अब त कराउँदैनन् नि मुलाहरू, करायो भने तिमीहरूलाई म दसैँमा काटेर लान्छु। म यहाँबाट जाँदैछु साइकलमा। घर आउने साथै टन्टलापुर घाम लागेको छ, हेर्नुहोस्। दर्शकवृन्द नमस्कार, म कुशल गाउँले। आज अलिकति थोरै अलग तरिकाले तपाईँहरूसँग प्रस्तुत भएको छु। म चाहिँ अहिले हाम्रो सानैदेखिको बजार मङ्गलबारे बजारमा छु, शिवशताक्षी नगरपालिका 2 को मङ्गलबारे बजारमा छु। र आज चाहिँ बजारको दिन हो। तयारी भव्य रूपमा भइरहेछ बजारको, तर पानीले पनि तयारी गरिरहेछ झरी पर्ने होइन। तपाईँहरूलाई म देखाउँछु, टक्क देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तयारी राम्रोसँग जाँदैछ, मान्छेहरूले आफ्नो सामानहरू राख्दै हुनुहुन्छ। तर यहाँनिर पानीले चाहिँ पुरै अब झरी परेको छ, के भन्नु र यहाँभन्दा अरू। अब आजको दिन कसरी बित्छ म तपाईँलाई यो भिडियोमा देखाउने छु। अनि आज म कहाँ जान्छु, के गर्छु, अब यो बजारसम्म त म बस्दिनँ, किनभने अहिले भर्खर 9 बज्दैछ, खानासाना खाएको छैन। अनि अब केही बेरमा म घर जान्छु। तर आजको झरीले चाहिँ मेरो बाटो थुनेको छ। म लगभग लगभग 8:30मा आइपुगेको मान्छे 9:30 नै लगभग हुन आँटिसक्यो। अहिलेसम्म घर जानलाई मैले पाएको छैन, झरी रोकिएको छैन, सायद रोकिन्छ होला। म घर जान्छु, के के हुन्छ म तपाईँलाई यो भिडियोमा देखाउँदै जानेछु। र यो हाम्रो मङ्गलबारे बजार चाहिँ एकचोटि यस्तो छ। अब यताबाट चाहिँ यो एउटा साइडबाट चाहिँ धरमपुर, एउटा साइडबाट चाहिँ शिवगञ्जसम्म पुगिने बाटो हो। र अब अहिले पानीको माहौलमा यहाँनिर टक्क दाइले चाहिँ त्यहाँ सामान निकाल्दै हुनुहुन्छ, सायद कपडाको होला, यो लाइन कपडाको हो। र धेरै परसम्म छ, तपाईँहरूले यो देख्नुभएको छ। र अरू के हुन्छ म भिडियोमा देखाउने छु। पानी अहिलेसम्म रोकिएको छैन, लगभग 10 बजिसकेको छ। यो चाहिँ हाम्रो हिमाली स्टुडियो हो। फेरि मोबाइल बिग्रियो भने, अब चार्जर इयरफोनहरू चाहियो भने हामी यहाँ आएर किन्ने गर्छौँ। तपाईँहरू पनि यतैतिर हुनुहुन्छ भने यो स्टुडियोमा आएर यसो भिजिट गर्नुहोला। अनि यहाँ हाम्रो अनिस भाइ चाहिँ बसिरहेछन् गालामा हात लगाएर। अहिले पानी परेपछि यस्तै हो, व्यापार हुँदैन। अनि यता चाहिँ फोटोहरू, यसरी फोटो पनि यहाँनिर फोटोको काम पनि गरिन्छ। र यहाँ इयरफोनदेखि लिएर सबै थोक पाइन्छ, मोबाइल पनि बनाउँछ भाइले। र अब यताको माहौल चाहिँ अझै पनि पानी रहेको छैन, हेरौँ घर गई के हुन्छ। जिन्दगीमा जति जे गरे पनि गाउँ भनेको गाउँ नै हुन्छ। गाउँको बजारको माया भनेको धेरै नै हुन्छ, किनभने हामी कुनै ठाउँ बस्यौँ भने अब यहाँनिर त मङ्गलबार लाग्छ नि त बजार। अनि मङ्गलबार आए पछाडि ओहो आज त उहाँको बजार हो भन्ने याद आउँछ क्या। यो यादले भरिएको बजार हो मेरो लागि चाहिँ। अनि आज आएको छु, अब भरे दिउँसो पनि आउन सक्छु, अब हेरौँ, टुङ्गो चाहिँ छैन। अगाडिको चोटि आएको थिएँ, मैले भ्लग बनाइनँ। जे होस् आनन्द हुन्छ, विभिन्न नयाँ पुराना साथीहरू भेट हुनुहुन्छ, यहाँ आयो गफ गरौँ, समय बितेको पत्तै हुँदैन। तर अब हेरौँ माहौलले के गर्छ, पानी यस्तो छ, बजारै यहाँनिर अब कसरी लाग्छ भन्ने कुरामा छ। तर तयारी चाहिँ भइरहेको छ, भिडियो हेर्दै गर्नु होला है त। र फाइनल्ली म यहाँबाट जाँदैछु साइकलमा। अब चाहिँ पानी हल्का रहेको कारणले गर्दाखेरि अब जाँदैछु। खुसीको कुरो चाहिँ के भने हाम्रो गाउँमा पनि पिच भएको छ। बजारदेखि घरसम्म जाँदा लगभग लगभग 60-70% बाटो चाहिँ पिचमा हिँड्छौँ। एकदम आनन्दको कुरो हो नि त त्यो भनेको त। अब हामी हिँड्दाखेरि कहिल्यै पनि अब यस्तो पिच थिएन, पानी पर्दाखेरि साइकल गाडिन्थ्यो होइन। त्यो अवस्थामा चाहिँ यो एकदम बेस्ट भएको छ। यसको लागि चाहिँ शिवशताक्षी नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। एकदम राम्रो भएको छ हामीलाई हिँड्न। आधा बाटो चाहिँ केही हदसम्म यस्तो छ, एकदम रिस्क नै हुन्छ, अब साइकल अड्किहाल्छ। तर यो बाटो पनि अब लगभग एक सालभित्रमा पिच हुँदैछ अरे, हाम्रो वडा सदस्य दाइले जानकारी गराउनु भएको थियो केही समय अगाडि। र अब यो पिच भइसकेपछि त हाम्रो घरदेखि यहाँ आउन 2 मिनट, एकदम राम्रो प्रगति चोक आइपुगेको छु। अब यहाँबाट लगभग लगभग 1 किलोमिटर पनि छैन घर पुग्नलाई। ल के हुन्छ हेर्दै गर्नु होला। तर लुक्स परिवर्तन गरेर आएको छु, पानी परेको कारणले मैले भिडियो खिचिनँ, तर मेरो लुक्स चाहिँ परिवर्तन भइसकेको छ। र कपाल चाहिँ पुरै गर्मी भएर मैले जिरोमा काटेँ। घर आउने साथै टन्टलापुर घाम लागेको छ, हेर्नुहोस्। अनि यस्तो गर्मीमा सकिन्छ त? सकिँदैन नि त। त्यो भएर मैले मेरो लुक्स परिवर्तन गरिसकेको छु। अब म यही लुक्समा रहन्छु। अनि जे होस् पानी आएर अघि भिज्दै थिएँ, अहिले गर्मी छ। अब झापाको मौसम यस्तै हुन्छ। र आज एकदम आनन्द फिल भएको छ कपाल काटेर चाहिँ। ह्यान्डसम त भएको छुइनँ, कहाँ के जस्तो देखेको छु, टोपी नभएको बाहुन जस्तो। तर पनि एउटा राम्रो भइरहेछ। अनि तपाईँहरू यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र तपाईँलाई भन्न मन लागेको कुरो पनि भनिदिनु होला, किनभने अरू अरू भिडियो ल्याउँदाखेरि मैले त्यसमा सुधार गरेर ल्याउन सक्छु नि त। तपाईँहरूलाई पनि राम्रो महसुस हुनेछ। म कहाँ जान्छु के गर्छु त्यो त मैले देखाइरहेको छु। अब झन् कन्टिन्यू हुनेछ, मलाई साथ दिनु होला। बाख्रा कराएको कराइ छ, घाँस हाल्ने बेला भएको छ। अब घाँस कसले हालिदिन्छ अहिले एकछिनमा, अनि चुप्प लाग्छ। ओह बाख्रा कराएर हैरान। ल आज के के हुन्छ म तपाईँहरूलाई देखाउँछु है त। बाख्रा कराउँछ? के कराएको तिमीहरू? कराएको कराइ गर्छौ? लाज सरम छैन? ल भागो, त पनि कराउने होइन? ल कराइराख डाम्ना। यो बाख्राहरू कति कराएका कराएका, अलिकति घाँस सक्यो भने पनि कराइहाल्छ। हजुर सबैले भात खाइसक्नु भएको? कति छिटो हौ? हामी पनि खाउँ अब खाना। कराइराख, म लिएर आउँछु घाँस। अब यिनीहरूलाई म घाँस लिन जाँदैछु, मम्मीले काट्नु भएको छ अरे, अब लिन चाहिँ जान्छु। मम्मी कहाँनिर हौ? कता हुनुहुन्छ हुनुहुन्छ के? यहाँ कहाँनिर घाँस छ अरे, अब यो लिएर जान्छु, हालिदिन्छु। त्यो सहरको हल्लाभन्दा गाउँघरको बाख्रा बस्तुको हल्ला, यहाँको अब यो प्राकृतिक सुन्दरता, अब यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ नि त, यो धानहरू यस्तो छ, हरियाली छ जता हेऱ्यो त्यतै। अब हुन त मैले घाँस काट्न चाहिँ अहिलेसम्म मेलो पाएको छैन, काट्दा त हुने हो, काटेको छैन अहिलेसम्म। तर पनि म त्यो लिन चाहिँ जाँदैछु। मम्मी त्यहाँनिर के गर्दै हुनुहुन्छ, घाँसको लागि तयारी भइसकेको होला। अब म घाँस लिएर आउँछु। बाख्रा कराएको कराइ गरो, गाईलाई बाख्रालाई घाँस हो त्यो चाहिँ। अनि अब त्यस पछाडि आजको दिन कस्तो बित्नेछ म त्यो तपाईँहरूलाई देखाउने नै छु। कति मुठा?
यो 3 मुठा 4 मुठा छन्।
म कुन लानु हो?
यही लैजा नि त।
यो लानु? धान पनि राम्रै आएछ नि। यसपालि फल्छ कति? 50-60 मन 70 मन फल्छ?
फल्छ होला, कस्तो हुन्छ रोग लागेन भने।
ल ठिक छ, यही लानुपर्ने मैले। लु जाउँ जाउँ जाउँ, भात खानुपर्छ अब। ल फाइनल्ली साथीहरू म घाँस लिएर जाँदैछु। घाँसको बारी यस्तो छ होइन। अब यो लगेर चाहिँ बाख्रालाई हालिदिन्छु। बाख्रा कराएको कराइ छ, तपाईँहरूले अघि भिडियोमा सुनिसक्नु भएको छ। घाँस पनि दिँदैन रहेछन् भन्नुभएको होला। अब चाहिँ गएर बाख्रालाई घाँस हालिदिन्छु। अनि त्यस पछाडि खानासाना खाएर चाहिँ टक्कसँग अब एउटा योजना छ, त्यो भयो भने तपाईँहरूलाई म देखाउँछु है त। तिमीहरूलाई मैले घाँस ल्याइसकेको छु, यहाँनिर छ, लगाइदिनु। लु घाँस खाऊ मजाले। यो सबै हालिदिनु।
हुन्छ त्यति हालिदिँदा पनि।
अब त कराउँदैनन् नि मुलाहरू, करायो भने तिमीहरूलाई म दसैँमा काटेर खान्छु। दसैँमा काटेर खान्छु भने, तर म चाहिँ मासु खान्न। त्यो कारणले गर्दाखेरि अब आजको यो घाँसको काम पनि सक्यो। अब हामी खाना खान्छौँ। खाना खाइसकेपछि के गर्छु म तपाईँहरूलाई भिडियोमा देखाउने छु, भिडियोमा रहनु होला है त। दर्शक पनि अहिले चाहिँ हामी यहाँ फलेचामा आएको छौँ। भाउजू यहाँ क्यान्डी क्रस खेल्दै हुनुहुन्छ, यहाँ अर्को फोटो खिच्दैछ। यहाँ यो हाम्रो चाहिँ एकदम यो सुटिङ गर्ने ठाउँ हो। अनि यहाँ चाहिँ भिडियो पनि सुट हुन्छ। हामी सबैजना यहाँनिर बसिरहेछौँ। आजको दिउँसोको चाहिँ हामी यस्तै भयौँ। ए फोटो खिचेर देखाउँदैछ, खिच्छ अरे, अनि बिल्ला हान्दैछ लु फोटोमा। देख्नु भएन दर्शक पनि तपाईँहरूले पनि एकदम रमाइलो हुन्छ। यहाँनिर चाहिँ काहीँ हावा चलेन भने पनि दिउँसो यहाँनिर हावा चल्छ। अनि ऊ त्यो चाहिँ त्यहाँनिर बसिरहेको छ, यसको नाम चाहिँ रक्की हो। फेरि रक्की एकदम इमान्दार छ गाउँको। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? आज मैले के के गरेँ र आजको मेरो दैनिकी तपाईँहरूलाई देखाइसकेको छु। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र आउने दिनमा मैले सुधार्नुपर्ने कुराहरू के के छन् त्यो पनि भनिदिनु होला। आउने दिनमा म अझै इन्ट्रेस्टिङ खालको भिडियोहरू बनाएर तपाईँहरू समक्ष पेस गर्नेछु। यो भिडियो मन पऱ्यो भने कमेन्ट गर्नुहोला। अब हाइपवाला आएको छैन अहिले, नभए हाइप गरिदिनु भन्ने थिएँ। कमेन्ट मिठा मिठा गरिदिनु होला भन्दै आजको यस भ्लगबाट म कुशल गाउँले बिदा चाहन्छु। धन्यवाद।